नमस्ते, म पर्वत। यो भिडियोमा आज तपाईलाई म सिम्पल पेन्डुलम एक्सपेरिमेन्ट देखाउँछु। यदि तपाईलाई पेन्डुलम एक्सपेरिमेन्ट र पेन्डुलम भनेको के हो थाहा छैन भने बुझ्नु। यदि हामीले कुनै डोरीलाई कुनै अब्जेक्टमा बाँधेर यसरी हल्लाउँछौँ भने हामी त्यसलाई भन्छौँ पेन्डुलम। यो धेरै नै सिम्पल हो। यसरी हल्लाउने, यसलाई यो भयो पेन्डुलम। र यो भिडियोमा आज तपाईलाई म पेन्डुलमले कसरी इनर्जी ट्रान्सफर गर्छ अनि यदि तपाईहरू हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु र म यो भिडियोलाई स्टार्ट गर्छु।
पेन्डुलम बनिसकेपछि यस्तो देखिन्छ। मैले यसलाई केही खास गरेको होइन, यो लट्ठी लिएको छु, लट्ठीको हाटो तपाईँहरू केही पनि लिँदा जे पनि लिँदा हुन्छ। र यो डोरी हो मेन इनर्जी ट्रान्सफर गर्ने। र यो डोरी तपाईँले यो दुईवटा अब्जेक्ट यहाँ झुन्डाएको छु नि मैले, तपाईँले यसको हाटो जुन अब्जेक्ट झुन्डाउन पनि हुन्छ, तर यो दुईवटाको वेट एउटै हुनुपर्छ। र यो र यो डोरीको मतलब कि यो अलिकति ठुलो यो अलिकति सानो हुनु हुँदैन। ल यति गएपछि अब हेर्नु, मैले यसलाई यसरी हल्लाएँ भने हामी सबैलाई थाहा छ हल्लिन्छ, तर एकछिन रोकिसकेपछि अब यसको इनर्जी यो धागोको हेल्पबाट बिस्तारै बिस्तारै ट्रान्सफर भएर अब यो बिस्तारै बिस्तारै हल्लिँदै जान्छ। हेर्नु ल यहाँ हेर्नु, यहाँ अब बिस्तारै बिस्तारै हल्लिन्छ। अब यो रोक्यो भने अब यो हल्लिन्छ फेरि। अब यो यस्तै खालको यो अब रिपिट भएकै गर्छ। अब यसको इनर्जी यसमा ट्रान्सफर हुन्छ, यसको फेरि यसमा, फेरि यसको यसमा, यसको यसमा। यसको एउटा खास कुरा भन्छु, जब अब तपाईँ यसलाई रोक्न चाहनुहुन्न रोकिँदैन। हेर्नु अब हल्लेको हल्लै गर्छ यो। अघि यो रेस्ट पोजिसनमा थियो, यो मोसनमा थियो, अब यो बिस्तारै रेस्ट पोजिसनमा जान्छ, यो मोसनमा जान्छ। र तपाईँलाई यो हाम्रो सिम्पल पेन्डुलम एक्सपेरिमेन्ट कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु।
अनि धागोको हेल्पबाट इनर्जी ट्रान्सफर हुँदैछ बिस्तारै बिस्तारै।